बीपी क्यान्सर हस्पिटल कुरुवाघरका हाम्रा आदरणीय बुवा आमाहरूलाई येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह अनि न्यानो अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। कृपया तपाईँहरू यता नजिक नजिक आएर बस्न सक्नुहुनेछ। त्यहाँनिर भित्रबाट कुर्चीहरू छ भनेदेखि कुर्चीहरू पनि लिएर बस्न सक्नुहुनेछ। ससाना नानीहरूलाई पनि लिएर आउन सक्नुहुनेछ। यो समय हामी तपाईँहरूसँग केही समय प्रभु येशू ख्रीष्टको जन्मदिनको खुसी आनन्द रमाहट मनाउनलाई हामी आएका छौँ। हुन्छ, आजको कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थनामा सहभागी हुनेछौँ अनि सुरुको प्रार्थनामा हामीलाई सहायता गरिदिनको लागि म अनिता महर्जनलाई अनुरोध गर्दछु।
हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान हामीहरूका परमेश्वर बुवा, हामी तपाईँको चरणमा यस समय आउँदछौँ अनि आज हामी तपाईँको प्रेमको सन्देश बाँड्न, तपाईँको जन्मदिनको खुसियाली मनाउन आज यस क्यान्सर हस्पिटलको कुरुवा घरमा आएका छौँ। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, यहाँ उपस्थित जतिजना पनि अनि उपचारको लागि आइरहनुभएका हाम्रा अनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग आउनुभएका परिवारजनहरू, उहाँहरू प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले अनि यो समयमा तपाईँको प्रेमको सन्देश सुन्न, बुझ्न, त्यसलाई अँगाल्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि हामी जो जति यहाँ मण्डली चर्चबाट आएका छौँ प्रभु, हामी प्रत्येकको साथमा पनि तपाईँ परमेश्वर हुनुहोस्। आजको तपाईँको जन्मको खुसियाली मनाउन हामी यस ठाउँमा आएका छौँ प्रभु, तपाईँको प्रेम बाँड्न, तपाईँको सुसन्देश बाँड्नको निम्ति तपाईँको पवित्र आत्माद्वारा हामीलाई सहायता गर्नुहोस्। यहाँ उपस्थित हामी प्रत्येकको साथमा तपाईँको भरिपूर्णता दिनुहोस् भन्दै यो बिन्ती प्रार्थना माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन।
हुन्छ, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस्, हामी यो समय केही गीतहरू गाउनेछौँ। तपाईँहरू हामीसँगै रमाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुनेछ। हामी हेर दाजै मुक्तिको दिन आयो भन्दै गाउनेछौँ यो समय। हेर दाजै, हेर दाजै मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी ध्यान राखी दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, हेर दाजै, उकालो जान्ने प्रभु हो बालक भनेर जानिलिए। बेथलेहेम गोठमा चरण परी अवतार हो मानिलिए। खबर पुरानो दूतगणले ल्याएको कुरा यो साँचो हो। विश्वास गरी आफैलाई लिन येशू नै मात्र धरतीमा हो आउने। यही हो बेला बाजेर येशू मनमा बोलाउने। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, हेर दाजै, सारा भूलोकको मालिक हुन् येशू, बुझ्ने यो ज्ञान दिए। उठामा लडे, क्रुसमा चढे, आफ्नै त्यो ज्ञान दिए। हटाउन कालो पापको मैलो अँधेरी जगतको। बगेर आयो, उहिलेर आयो, खोला त्यो रगतको। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, हेर दाजै, हेर दाजै। खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो।
कस्तो लागिरहेछ तपाईँहरूलाई? हुन्छ, हामी त्यसै गरी अरू पनि गीतहरू, रमाइलो रमाइलो गीतहरू तपाईँहरूको माझमा हामी गाउनेछौँ। हामी हेर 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 एउटा चम्कियो भन्ने भजनलाई हामी गाउनेछौँ यो समयमा। नाच्ने टिम चाहिँ यसो क्यामेरा छेक्ने गरी चाहिँ ननाच्नु होला, यसो हामी पनि देखिने गरी नाचिदिनु होला।
यतापट्टि के?
ल है! मादलको तालमा नाचौँ है सबैजना। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। हर्षले पूर्ण जगतै भयो मुक्तिको सन्देशले। उद्धारकर्ता प्रभु येशूको जन्मेको खबरले। नडर भनी दूतगणले भने गोठालाहरूलाई, पापीको निम्ति जन्मनुभयो सुनाइदेऊ सबैलाई। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। ज्योतिषीहरू खोज्दै हिँडेथे पूर्वमा तारालाई, भेटी चढाउन सुनधूप र मुर्रा बालक राजालाई। स्वर्गको वैभव त्यागेर आए मानिसको रूप लिई, मिलाप गराउने ईश्वरको योजना निर्दोष पाठो दिई। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। आऊ दाजुभाइ, आऊ दिदीबहिनी, निम्तो छ सबैलाई। संसारको ज्योति हाम्रो उद्धारक उनैको हुनलाई। ख्रीष्ट प्रभु येशू ईश्वरका पुत्र मानिसको रूप लिई, क्रुसैमा चढी रगत बगाए अनन्त जीवन दिई। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको। हेर, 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 एउटा तारा चम्कियो। सुन, सुन, खबर सुन, मुक्तिदाता जन्मेको, मुक्तिदाता जन्मेको, मुक्तिदाता जन्मेको। साँच्चै नै जब हामी हेर्छौँ अनि यो समयमा परमेश्वरको वचनलाई, धर्मशास्त्रलाई हेर्छौँ, प्रभु येशू ख्रीष्टको जन्मको खबरलाई हामी थाहा गर्दछौँ। हामी त्यसै गरिकन अर्को पनि भजनलाई हामी गाउनेछौँ। आयो है आयो रमाइलो घमाइलो दिन आयो भन्ने भजन तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। तपाईँहरू आउन सक्नुहुन्छ। कति हामी म बिमारी भएँ, मलाई रोग लाग्यो भनेर निराश भएर बस्ने है। रोगले त खायो खायो, रोगको पीरले खान्छ। त्यसैले हामी यो रोग, चिन्ता, फिक्री भुलेर परमेश्वरले दिनुभएको विगतको त्यति लामो समयको यो जीवनलाई, रमाइलो क्षणहरूलाई सम्झँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ है। धन्यवादी हृदय, होइन, पोजिटिभ थिङ्किङ भन्छ, होइन, सकारात्मक विचारले चाहिँ मानिसलाई चाहिँ अझै निको हुनमा सहायता गर्छ। अनि बिमारीहरूलाई एउटा सकारात्मक विचार, परमेश्वरप्रतिको धन्यवादीपन चाहिँ औषधि जस्तै काम गर्ने एउटा भावना हो। त्यसैले हामी यो समय अझै पनि परमेश्वरको सत्यतालाई मनन गर्दै उहाँमा हामी रमाउनेछौँ। एकछिन तपाईँ बिर्सनुहोस् म बिमारी हो भनेर। तपाईँ बिमारी हुनुभन्दा अगाडि परमेश्वरको सृष्टि हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ। आउनुहोस्, हामी हाम्रो पिता परमेश्वरलाई धन्यवाद दिँदै यो भजनलाई फेरि पनि हामी गाउनेछौँ। आयो है आयो रमाइलो, रमाइलो दिन आयो। आयो है आयो रमाइलो, रमाइलो दिन आयो। सबैको मनमा हर्ष खुसीको बहार नै छायो। नाच्दै र गाउँदै भावना साट्ने छ हाम्रो चाहना। सबै दाजुभाइ दिदीबहिनीलाई क्रिसमसको शुभकामना। येशू जन्मेको दिनैमा बोकेर उमङ्ग मनैमा, भालुपाते फुलेछ हेर भिर पाखा बनैमा। ज्योतिषीहरूले देखेथे येशूको तारा आकाशमा, यही खबर फैलिँदै गयो गाउँ बस्ती सहर सहरमा। नाच्दै र गाउँदै भावना साट्ने छ हाम्रो चाहना। सबै दाजुभाइ दिदीबहिनीलाई क्रिसमसको शुभकामना। आयो रमाइलो, रमाइलो दिन आयो। आयो है आयो रमाइलो, रमाइलो दिन आयो। सबैको मनमा हर्ष खुसीको बहार नै छायो। धनी र गरिब दुवैलाई, भेदभाव छैन कसैलाई। इम्मानुएल येशू आएछन् हेर बचाउन सबैलाई। मानव रूप लिएर डुँडामा येशू जन्मनुभयो। प्रेम गरी सारा संसारलाई मुक्ति दिनलाई आउनुभयो। नाच्दै र गाउँदै भावना साट्ने छ हाम्रो चाहना। सबै दाजुभाइ दिदीबहिनीलाई क्रिसमसको शुभकामना। आयो है आयो रमाइलो, रमाइलो दिन आयो। आयो है आयो रमाइलो, रमाइलो दिन आयो।
सबैको मनमा हर्ष खुसीको बहार नै छायो। नाच्दै र गाउँदै भावना साट्ने छ हाम्रो चाहना। सबै दाजुभाइ दिदी बहिनीलाई क्रिसमसको शुभकामना, क्रिसमसको शुभकामना, क्रिसमसको शुभकामना। हुन्छ, हामी त्यसै गरिकन अहिले सबैको मुखमा एउटा ठेगो छ, त्यो के हो थाहा छ? नमस्कार भन्नुभन्दा अगाडि नि आछु छु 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 छु, हैन? कस्तो छ? आछु छु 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 छु। के भइरहेछ? आछु छु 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 छु, हैन? सबै ठाउँमा आछु छु छु। त्यसैले हामी आछु छु छु भन्ने गीत गाउनेछौँ, हुन्छ? ल। तपाईँले पहिला पनि सुन्नुभएको थियो कि थिएन यो आछु छुछु भन्ने गीत? तर आज सुन्नु। अनि आछु छुछु मात्र भन्दैन, यसले लै लै लैबरी पनि भन्छ। तपाईँहरू लै लै लैबरीको भाकामा मादलको तालमा रमाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ है। लै लै लैबरी, लै लै लैबरी, लै लै लैबरी, लै लै लैबरी। सिरिरी हावा चल्यो आज हिमालको, सानानीले भन आज कस्तो खबर ल्याएको। सिरिरी हावा चल्यो आज हिमालको, सानानीले भन आज कस्तो खबर ल्याएको। हे आकाशैको, के रे आकाशैको तिरमिरे तारा आज जन्मे तारनहार। हो के लै लै लैबरी, लै लै लैबरी, लै लै लैबरी, लै लै लैबरी। जाडो मनाऊ है। आमामामामामामा। आछु छु छु छु। आमामामामामा। आछु छु छु कस्तो जाडो मुटु पनि काम्छ, तारनहार प्रभु आज जन्मे भन्छ हो र। आछु छु छु कस्तो जाडो मुटु पनि काम्छ, तारनहार प्रभु आज जन्मे भन्छ। अन्धकार लफै अन्धकार सङ्कष्ट जीवनमा ज्योति बाली आउनुभयो हामीमा। हो के लै लै लैबरी, लै लैबरी, लै लै लैबरी, लै लै लैबरी। वरिपरि सेरोफेरो अब सबै मेरो, मानिसलाई खबर दिने काम रह्यो तेरो। वरिपरि सेरोफेरो अब सबै मेरो, मानिसलाई खबर दिने काम रह्यो तेरो। गिन्ता गिन्ता है गिन्ता गिन्ता, बजाइदेऊ मादल हटाइदेऊ न अँध्यारो बादल। हो के लै लै लैबरी, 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 लै लै अब एउटा अन्तिम गीत हामी गाउनेछौँ, घिनताङ ताङ घिनताङ ताङ मादलै बज्यो भन्ने गीतलाई हामी गाउनेछौँ यो समय। अब धेरै समय हामीसँग छैन, अँध्यारो परेपछि गाह्रो हुनसक्छ, त्यसैले अब एउटा हामी अन्तिम गीतलाई गाउँछौँ अनि हामी विश्राम लिनेछौँ। म हाम्रो भाइ बहिनीहरूलाई, आमा बुवाहरू, तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने खुसी भएर नाच्नुहोस् है। मरिलानु के छ र, होइन? परमेश्वरले दिनुभएको यति सुन्दर जीवन छ। यदि परमेश्वरले, होइन, हामीलाई मानिस नबनाएको भए आजको यो रमाइलो दिन देख्ने नै पाउने थिएनौँ, होइन? निराशाका कुराहरूलाई नहेरौँ हामी, अब परमेश्वरको आशिषलाई सम्झँदै हामी यो समय परमेश्वरमा अझै रमाउनेछौँ।
सबलाई सुनाए खबर सत्य र उदेकैको, खबर सत्य र उदेकैको, सारा संसारलाई हो, सारा संसारलाई नै हो। ताङ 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 मादल बज्यो, ताङ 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 मादल बज्यो, है लौ है हेर, बेथलेहेमको है गाईको गोठमा जन्म लिएको है येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर।
ल हुन्छ, हामी एकछिन अब नाचगानबाट विश्राम लिनेछौँ, एकछिन हामी विश्राम गर्नेछौँ। केही समय हामी तपाईँहरूको माझमा केही शुभकामनाहरू, प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामनाहरू तपाईँहरूको माझमा राख्न चाहन्छौँ। येशू ख्रीष्टको थोरै सन्देशहरू राख्न चाहन्छौँ। त्यसपछि फेरि हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। तपाईँहरू आज कस्तो महसुस गर्दै हुनुहुन्छ? खुसी महसुस गर्दै हुनुहुन्छ है? तपाईँहरू यो बिरानो ठाउँमा आएर बसेको जस्तो अनुभव नगर्नुहोस्। हामी तपाईँहरूकै आफ्नै परिवार जस्तो भएर आएका छौँ।
अनि हामी आफ्नो परिवारपछि दुःख सुखमा हामी एकअर्काको सहभागी हुनु, एकअर्कालाई वास्ता गर्नु चाहिँ हाम्रो कर्तव्य हो। हुन्छ, सबैजनालाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्ते र ख्रिस्टी अभिवादन, जय मसीह भन्न चाहन्छु। मलाई तपाईँहरू कतिजनाले यहाँ देख्नुभएको छ होला है, यहाँ दिदीले चाहिँ देख्नु भएको छ है मलाई पक्का पनि। अनि कतिजना अब यो ठाउँमा चाहिँ हामी बिमारीहरू हरेक वर्ष हरेक महिना फेरिँदै गर्छन्, आउने जाने क्रम चलिरहन्छ। तर पनि मेरो नाम चाहिँ मङ्गल प्रकाश श्रेष्ठ हो है। मेरो थाई घर चाहिँ भक्तपुर हो। अनि मेरो एकजना श्रीमती छ है, मेरो एकजना श्रीमती चाहिँ यहाँ पछाडि छ, ए पछाडि छ, यता छ है, म जस्तै छ। अनि मेरो दुईजना बाबुहरू छन्। एउटा बाबु कता छ? एउटा बाबु यता छ, अर्को बाबुको रुखतिर चढ्यो कि कतातिर गएछ। यता पछाडि होइन, अर्कै बहिनीको बाबु हो। अनि हामी चारजना छौँ। अनि मेरो श्रीमतीको नाम अनिता महर्जन, मेरो ठुलो छोराको नाम नहेम्या श्रेष्ठ, अनि मेरो सानो बाबुको नाम चाहिँ तिमोथी श्रेष्ठ। अनि आज मलाई धेरै खुसी लाग्ने कुरा चाहिँ के छ भने चाहिँ हामी तपाईँहरूको साथी हुन आएका छौँ है। हामी साँचो साथी, किनभने चाहिँ सुखमा साथ दिनेहरू थुप्रै भेटिन्छ, तर दुःखमा साथ दिनेहरू चाहिँ साँचो साथीहरू मात्र हुन्छन्। अनि विशेष गरी बिमारी हुँदाखेरि मैले धेरैचोटि देखेको छु, बिमारी एकदमै निराश हुने कारण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कतिपटक चाहिँ बिमारीलाई आफ्नै मान्छेले पनि माया नगरिदिँदाखेरि चाहिँ दुःख लाग्छ है। आफ्नै मान्छेले घृणा गरिदिँदाखेरि चाहिँ दुःख लाग्छ। कति मान्छेहरूले अगाडि बिचरा है कस्तो बिमारी लागेछ भनेर पछाडि पछाडि फेरि कस्तो हजुर नराम्रो भएछ भनेर फेरि कुराहरू काटिदिँदाखेरि दुःख लाग्छ। हिजो रूप छँदाखेरि, सुन्दरता छँदाखेरि, रङ्ग छँदाखेरि, धन छँदाखेरि, मन छँदाखेरि सबैले हाई हाई गर्छ, सबैले वाह वाह गर्छ हैन, सबैले कति राम्रो कति राम्रो भनेर भन्छ। तर जब बिमारी हुन्छ सबै मानिसहरू अनि पर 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 भइदिँदाखेरि धेरै मन दुख्छ। केही मानवीय हृदय भएको मानिसहरू, सेवाको हृदय भएको मानिसहरू चाहिँ बिमारीहरूसँग नजिक हुन सक्छन्। तर साधारण मान्छेहरू संसारको विलासिता, संसारको सुख छोडेर, संसारको मोज मजालाई छोडेर अनि बिमारीहरूसँग बस्न रुचाउँदैन, दुखीहरूसँग बस्न रुचाउँदैन। गनाइरहेको बिमारीहरू, रोइरहेको बिरामी, पीडामा भएको बिरामीहरूको साथ दिनलाई धेरै मान्छेहरू चाहिँ के गर्छ, हिचकिचाउँछ, पछि हट्छन्। अनि बिमारीको उपचार गर्दा गर्दा कहिलेकाहीँ केमो लगाउँदा लगाउँदा मानिस थाक्छ, घर खेत बेचिसक्यो हैन, थाक्छ मान्छे। अनि अब आशै मरेर जान्छ, सहँदा सहँदा स्लाइनको लागि पनि घोचेको छ, टेस्टको लागि पनि घोचेको छ, कति घोचेको छ हैन, कति पीडा छ। अनि म तपाईँहरूलाई आज बिमारीलाई प्रेम गर्ने परमेश्वरको बारेमा अनि बताउन आएको छु। अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। किन क्रिस्चियनहरूले संसारमा सबभन्दा बढी हस्पिटल बनाउनेहरू चाहिँ क्रिस्चियनहरू किन छन् भन्दाखेरि चाहिँ, किनभने चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ आफ्नो जीवनको सेवा कार्यको 80% समय चाहिँ के गर्नुभयो, बिमारीहरूसँग बिताउनु भयो, बिमारीहरूको सेवामा बिताउनु भयो। त्यति बेलामा कति कुष्ठरोगीहरूलाई मानिसहरूले अशुद्ध मान्थे, तर प्रभु येशू ख्रिस्टले चाहिँ उनीहरूलाई गएर छोएर निको पारिदिनु भयो। अन्ध मानिसहरूलाई चाहिँ नि कुन जन्मको पाप लिएर आएको मान्छे भन्थे, तर येशू ख्रिस्टले अन्ध मानिसलाई पनि प्रेम गरेर उसलाई पनि क्षमा गर्ने काम गर्नुभयो, निको पार्ने काम गर्नुभयो।
अनि येशू ख्रीष्टले बाइबलमा भन्नुभएको छ, निरोगीलाई वैद्यको यानि कि डाक्टरको खाँचो पर्दैन, रोगीलाई डाक्टरको खाँचो पर्छ। त्यसै गरी धर्मी मानिसलाई बचाउनलाई होइन, म पापी मानिसलाई बचाउनलाई आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अब बिमारी हुने बेलामा सबभन्दा ठुलो डर चाहिँ बिमारीले मर्छ भनेर भन्दा पनि म बिमारी भएर मऱ्यो भने म मरेपछि कहाँ जान्छ होला भन्ने डर लाग्छ। म स्वर्गमा पो जान्छ कि अथवा म नर्कमा पो जान्छ कि भन्ने ठुलो डर लाग्छ। अनि त्यति बेला धेरै मानिसहरूले चाहिँ के गर्छ, हिसाब गर्न थाल्छ, मैले कति प्रतिशत धर्म गरेँ, कति प्रतिशत मैले चाहिँ नि पाप गरेँ होला, म चाहिँ नि राम्रो मान्छे हो कि म खराब मान्छे होला भनेर अब बल्ल चाहिँ नि के गर्छ मानिसहरूले आफ्नो जीवनको मूल्याङ्कन गर्न पनि थाल्छ। तर बाइबलले के भन्छ भने चाहिँ धर्म र कर्मले मानिसले मुक्ति पाउँदैन, धर्म र कर्मले मानिसको पाप क्षमा हुँदैन। धर्म कर्म एउटा असल आचरण हो, असल बानी हो, त्यो चाहिँ एउटा धर्मी मानिसको आचरण हो। तर धर्म र कर्मले मानिसको उद्धार र मुक्ति हुँदैन। पहिला पहिला हामी स्कुलमा क्लासमा के पढ्थ्यौँ भने चाहिँ चुरोट रक्सी खानु हुँदैन, चुरोट रक्सी खैनी खाएन भने क्यान्सर रोग लाग्दैन भनेर हामीले पढेका थियौँ। तपाईँले नि पढ्नुभएको थियो? पढ्नुभएको थियो है। तर अहिले क्यान्सर रोग लागिसकेपछि चाहिँ चुरोट रक्सी नखाए पनि क्यान्सर रोग चाहिँ निको हुँदैन। किन होला? किनभने चाहिँ क्यान्सर रोगको उपचार चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि अब रोग लागिसकेपछिको उपचार चाहिँ नखानु होइन कि नखाँदाखेरि उसलाई केही समय रोकथाम चाहिँ हुन्छ, तर निको हुनको लागि चाहिँ उसले के गर्नुपर्छ? उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, औषधि गर्नुपर्छ, समाधानको उपाय अपनाउनु पर्छ। त्यसरी नै हामी आमा बुवाको जन्मदै के छौँ, आमा बुवाको वंशाणुगत गुण लिएर आएका छौँ। अनि आमा बुवाको वंशाणुगत गुण लिएर आउँदाखेरि आमा बुवाको असल स्वभावसँगै पापी स्वभाव पनि हामी लिएर आएका छौँ। हामी जन्मदै के छौँ? पापमा जन्मेका छौँ। त्यसैले अब हामीले धर्म कर्म गर्दैमा हाम्रो पापबाट हामीले मुक्ति चाहिँ पाउँदैन। त्यसको लागि के गर्नुपर्छ? पापको उपचार गर्नुपर्छ। बाइबल धर्मशास्त्रले भनेअनुसार चाहिँ पापबाट छुटकारा पाउनको लागि चाहिँ मानिसको लागि बलिदान हुनुपर्छ, रगत बगाउनुपर्छ। अनि त्यो रगत पनि कस्तो, बलिदान पनि कस्तो भने चाहिँ हर कोही मानिसको बलिदानले मानिसले मुक्ति पाउन सक्दैन। यहाँनिर क्यान्सर बिमारीहरूलाई रगत दिनुपर्छ। यहाँनिर अहिले धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ के भन्छ ब्लड ब्याङ्कमा आउने जाने गरिराख्नु भएको छ। म पनि यहाँ धेरैचोटि आउँछु, ब्लड डोनेसन गर्छु। हाम्रो जवानहरूले पनि यहाँ आएर धेरैचोटि बिरामीहरूलाई ब्लड डोनेसन गर्नुभएको छ। अनि बिमारीहरूलाई किन हामीले ब्लड डोनेसन गरेको थाहा छ? बिमारीलाई त बरु बिमारीको दुःख त बिमारीले नै बुझ्छ, एउटा बिमारीको ब्लड अर्कोलाई दिए भए हुन्थ्यो कि भन्ने जस्तो लाग्ला। तर के हुन्छ भने चाहिँ बिरामी मान्छेलाई निको पार्नलाई चाहिँ निरोगी मान्छेको रगत चाहिन्छ। निरोगी मान्छेको रगत, उसले निरोगी मान्छेले रगत बलिदान गरेपछि उसले त्यो निरोगी मान्छेको रगतद्वारा आफ्नो बिमारीबाट उसलाई छुटकारा मिल्छ। त्यसै गरिकन पापी मानिसलाई पापबाट मुक्ति पाउनको लागि चाहिँ नै पशु पन्छी र जनावरको रगतले मान्छेले मुक्ति पाउँदैन। अहिले बिमारीहरूलाई ओ मान्छेको रगत किन दिने र भैँसीको दिउँ न, बाँच्छ बिमारी, कुखुराको दिउँ न, मलाई त च्वाचे मनपर्छ, च्वाचेको दिउँ न, हुन्छ? हुँदैन। मान्छेकै रगत चाहिन्छ, त्यो पनि स्वस्थ मान्छेको। यहाँनिर ब्लड ब्याङ्कले चाहिँ हामीलाई पहिला सोध्छ, तपाईँ बिमारी छ कि, तपाईँलाई दीर्घरोग छ कि, तपाईँले रेगुलर कुनै औषधि खाएर, यसको अर्थ के हो? बिमारी चाहिँ रोगी मान्छेको रगत दिएर हुँदैन, निरोगी मान्छेको चाहिन्छ। त्यसै गरी पापी मानिसले छुटकारा पाउनको लागि पनि धर्मी मानिसको रगतको बलिदान चाहिन्छ। अब त्यसो भए संसारमा को छ त धर्मी मान्छे? धर्म कर्म गर्ने मानिसहरू छन् कि? त्यो पनि छैन। तपाईँले हेर्ने हो भने चाहिँ धर्म कर्म गर्ने ठाउँमा पनि मानिसले पाप गरिरहेको छ, अन्याय अत्याचार भइरहेको छ। सेवा गर्नेहरू सेवा गर्ने मानिसहरू पनि मेवाको लोभमा परेर कता कता उडेवा भएको छ। मेवा छ सेवा छ, मेवा छैन सेवा छैन। बिरामीलाई टेवा नै छैन, हैन? ढेवा पनि छैन, सेवा पनि छैन। ढेवा छ, मेवा छ, सेवा छ, हैन? भनेपछि धर्मी मान्छे यो संसारमा कोही पनि छैन। किन भन्दा चाहिँ किन मान्छे जन्मदै पाप लिएर जन्मेको छ नि त, हैन? त्यसैले अब यो पापको समाधान के छ भनेर भन्दाखेरि चाहिँ नि एउटा धर्मी मानिसको जन्म हुनुपर्छ। त्यसैले परमेश्वर आजभन्दा 2500 वर्ष अगाडि है येशू ख्रीष्टको जन्मले चाहिँ विश्व इतिहासलाई चाहिँ दुई भागमा, विश्व इतिहासको कालक्रमलाई चाहिँ दुई भागमा बाँडिदियो। तपाईँले क्यालेन्डरमा हेर्नुभयो भने चाहिँ एडी र बिसी है। एडी भनेको चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको वर्ष हो, अनि बिसी भनेको चाहिँ हैन, बिसी भनेको चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको समयलाई चाहिँ, कालखण्डलाई चाहिँ बिसी भन्छ, बिफोर क्राइस्ट भन्छ। अनि येशू ख्रीष्ट पछिको समयलाई चाहिँ एडी भनेर भन्छ। विश्वको चाहिँ नि समयको कालखण्डलाई नै दुई भागमा बाँडिदियो येशू ख्रीष्टको जन्मले। किन त भन्दा चाहिँ येशू ख्रीष्ट एकजना साधारण मानिस मात्र नभइकन उहाँ परमेश्वर स्वयं नै मानिस भएर आउनुभएको हो। कति खुसीको कुरा हेर्नुहोस् त, हैन? यहाँनिर हस्पिटलमा चाइनिज डाक्टरहरू हुनुहुन्छ है। चाइनिज डाक्टरहरूले ढाका टोपी लाएर, गुन्यो चोली लाएर, हैन, नाकमा बुलाकी लाएर, हैन, नेपाली भाषामा नमस्ते भनेर भन्यो भने कस्तो लाग्छ, नमस्ते भन्यो भने कस्तो लाग्छ, कस्तो खुसी लाग्छ हैन हामीलाई। एउटा चाइनिज व्यक्ति, चाइनिज डाक्टर नेपालीहरूको अनुकरण गर्दाखेरि हामीलाई कति खुसी लाग्छ। अब विचार गर्नुहोस्, परमेश्वर मानिस भएर हाम्रो माझमा आउँदाखेरि त्यो दिन कति खुसीको दिन थियो होला। त्यसैले हामी येशू ख्रीष्टको जन्मदिनको खुसी मनाउन हामी यहाँ आएका छौँ। र येशू ख्रीष्ट यहाँ हाम्रो आउनुमा सबभन्दा बढी फाइदा तपाईँ र मलाई छ। नत्र भने चाहिँ कागलाई बेल पाक्यो हर्षन बिस्मात भन्ने जस्तै हुन्थ्यो होला। संसारमा थुप्रै महामानवहरू आए, महापुरुषहरू आए, थुप्रै धुरन्धर विद्वानहरू आए, वैज्ञानिकहरू आए, समाजसेवकहरू आए, तर मानिसले के भयो, आविष्कारहरू पनि भए, तर कागलाई बेल पाक्यो हर्षन बिस्मात, ल्हासामा सुन्छ कान मेरो बुच्चै भने जस्तै, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै मात्र भएको छ। तर येशू ख्रीष्टले के भन्नुभएको छ? चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशू ख्रीष्टले तपाईँ र मबाट केही पाउनलाई, केही लिनको लागि, दान दक्षिणा पूजा आजा लिनको लागि होइन कि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई जीवन दिनलाई आउनुभएको हो। अनि येशू ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर भन्नुभएको छ। है, येशू ख्रीष्टमा जीवन छ। अब येशू ख्रीष्टमा कसरी जीवन छ म तपाईँहरूको माझमा छोटकरीमा बताउन चाहन्छु। पापको ज्याला चाहिँ दण्ड चाहिँ मृत्यु हो। तर मानिस अब पापको ज्याला मृत्यु भोगिसकेपछि, त्यो मान्छे मरिसकेपछि उसको आत्मा नरकमा गयो भनेपछि अब कुनै पनि उपाय छैन। तर परमेश्वर चाहिँ नि मानिस भएर आउनुभयो। उहाँ चाहिँ नि धर्मी मानिसको रूपमा जन्मनुभयो। किनभने चाहिँ उहाँ कन्या मरियमबाट जन्मनुभयो, कुनै पुरुषको भ्रूण र वीर्यबाट नभइकन उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएर उहाँ चाहिँ एउटा पवित्र बालकको रूपमा जन्मनुभयो, धर्मी बालकको रूपमा जन्मनुभयो र उहाँले धार्मिक जीवन बिताउनुभयो। र उहाँको धार्मिकता, उहाँको पवित्रता यति पवित्र थियो कि मानिसहरूले चाहिँ नि के हुन्छ, अशुद्ध मान्छेले छोयो भने अशुद्ध हुन्छ, देवी देवता अशुद्ध हुन्छ, भगवान् अशुद्ध हुन्छ भनेर भन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ अशुद्ध मान्छेलाई पनि छुनुभयो, तर उहाँ अशुद्ध हुनु भएन, तर अशुद्ध मान्छेलाई शुद्ध बनाउनु भयो। अनि येशू ख्रीष्टले भन्नुभएको छ, म पापीलाई नाश गर्नलाई होइन तर पापीलाई बचाउनलाई आएँ भन्नुभएको छ। तपाईँ विचार गर्नुहोस्, बिमारी मान्छेलाई मार्छु भन्ने चाहिँ साँचो डाक्टर होला कि म बचाउँछु भन्ने चाहिँ साँचो डाक्टर होला त? है, येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ यस अर्थमा, किनभने चाहिँ उहाँ पापीलाई बचाउनलाई आउनुभएको हो। पापीहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा यसरी पनि भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टले चाहिँ जसरी यहाँनिर तपाईँहरू उपचार गर्दै गर्दाखेरि तपाईँहरूको उपचारको खर्च चाहिँ तपाईँको परिवारले तिरिदिन्छ, नत्र भने तपाईँको उपचार हुन्छ? हुँदैन। त्यसै गरी हामी पापी मानिसहरूको पापको उपचारको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्नुभयो, उहाँले आफ्नो शरीरको बलिदानद्वारा हाम्रो पापको मोल तिरिदिनु भयो। त्यसैले अब तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छौँ र पाप क्षमा माग्छौँ भने हाम्रो पाप क्षमा हुन्छ र हामीले पापबाट मुक्ति पाउँछौँ। पापबाट मुक्ति पाउनुको फाइदा चाहिँ के हो भने चाहिँ हाम्रो आत्मा स्वर्गमा जान्छ। पापबाट मुक्ति पाएको मान्छेको आत्मा चाहिँ मरेपछि स्वर्गमा जान्छ। बाइबलले चाहिँ के भन्छ, यो संसारको जीवन चाहिँ हाम्रो क्षणिक हो, सधैँको लागि होइन। यहाँ चाहिँ हामी के हुन्छ, ट्रायल दिनलाई आएको, परीक्षण गर्नलाई आएको। अब यहाँ रहँदाखेरि हामीले स्वर्ग र जाने कि नर्क जाने हामीले छुट्याउने हो, परमेश्वर कहाँ जाने कि विनाशमा जाने हामीले छुट्याउने हो। यदि हामी मरेर प्रभु येशू ख्रीष्टकोमा जान चाहन्छौँ, अनन्त जीवनमा प्रवेश गर्न चाहन्छौँ भनेदेखि चाहिँ नि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको छ र उहाँले हामीलाई जीवन दिएर जानुभएको छ। उहाँ परमेश्वर हुनुभएको कारणले मरेर उहाँ तेस्रो दिनमा फेरि मरेकोबाट जीवित हुनुभयो र 40 दिनसम्म मानिसहरूसँग रहेर स्वर्गको राज्यको बारेमा बताउनु भयो, परमेश्वरलाई चिनाउने काम गर्नुभयो र 50औँ दिनमा उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। मानिसहरूलाई उहाँले भन्नुभयो, आज म जसरी स्वर्गमा गएको छु तिमीहरूको आँखाकै अगाडि म फेरि तिमीहरूलाई लिनलाई आउनेछु, त्यसरी तिमीहरू जागा रहो भनेर भन्नुभयो। एक दिन हामी मरेर जाउँला, म पनि एक दिन मरेर जानुपर्छ, मेरो शरीर माटोमा मिलेर जानुपर्छ, तर संसारको सबै मानिसहरूको न्याय हुन्छ, नेताहरूको पनि न्याय हुन्छ। अहिले त नेताहरूले आफ्नो पापहरू लुकाएको हामी पाउँछौँ, भ्रष्टाचार गरेको हामी पाउँछौँ, सबुतहरू चाहिँ उनीहरूले मेटाएको कुरा पाउँछौँ, तर परमेश्वरको दृष्टिबाट त्यो भ्रष्टता, त्यो पापहरू लुक्न सक्दैन। एक दिन परमेश्वरले सबैको न्याय गर्नुहुन्छ र पाप गर्ने मानिसलाई नाशमा लानुहुन्छ र परमेश्वरलाई विश्वास गर्नेलाई उहाँले चाहिँ नि स्वर्गमा लानुहुन्छ। यस कारणले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, बिमारी भयो भनेर निराश नहुनुहोस्। यो दुई दिनको जीवन नै सबथोक होइन, मरेपछिको जीवन छ। हजारौँ वर्षले पनि भाग नलाग्ने अनन्तको जीवन परमेश्वरले हाम्रो निम्ति तयार राख्नु भएको छ। त्यहाँ हामीलाई न रोग हुन्छ, न डर हुन्छ, न भोक हुन्छ, न प्यास हुन्छ, न चिन्ता हुन्छ, न अभाव हुन्छ, न गरिबी हुन्छ, न त्यहाँ पाप हुन्छ, न त्यहाँ रिस राग र वैभाव र अन्याय अत्याचार र अपराध नै हुन्छ। सबै कुराबाट शान्ति र सन्तुष्टिको ठाउँमा तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्ट लान चाहनुहुन्छ। अनि त्यो प्रभु येशू ख्रीष्ट, त्यो उद्धार र मुक्ति दिने प्रभु येशू ख्रीष्ट चाहिँ नै मानिस भएर जन्मनु भएको कारणले चाहिँ हामी अहिले संसारभरि विश्वभरि चाहिँ येशू ख्रीष्टको जन्मदिन मनाइन्छ। माइकल ज्याक्सन चाहिँ नि को जन्मदिन चाहिँ डान्स गर्नेहरूले चाहिँ मनाउँछ, हैन? हो नि? राज समालको जन्मदिन चाहिँ राज समालको फ्यानहरूले मनाउँछ। तर संसारका सबै पापी मानिसहरू जो छुटकारा पाएका छन् ती सबै चाहिँ येशू ख्रीष्टको सन्तानहरू हुन्। त्यसैले हामी सबैजना तपाईँहरूलाई यो खुसीको खबर सुनाउन आयौँ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई विश्वास छ तपाईँलाई असलै लाग्यो होला। त्यसैले म तपाईँलाई यही भन्छु, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो भुल गल्ती पापहरू क्षमा माग्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको पापहरू क्षमा माग्नु दिनु गर्नुहुन्छ। तपाईँले मनबाट भन्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्ट म पापी मानिस हुँ, मेरो पाप क्षमा गर्नुहोस्, म मरेँ भने पनि मेरो आत्मा चाहिँ नर्कमा नजाओस्, स्वर्गमा लानुहोस्, मेरो छोराछोरीहरूको पाप पनि क्षमा गर्नुहोस्, मेरो छोराछोरीहरूलाई पनि बचाउनुहोस्। तपाईँ बिमारी भए तापनि तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्, ताकि तपाईँलाई जस्तै रोग बिमारी तपाईँको नाति नातिना छोराछोरीहरूलाई नलागोस् र प्रभु येशू ख्रीष्टमा निर्धक्क भएर जिउनुहोस्। म यो भन्दिनँ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु त रोगै लाग्दैन, तपाईँलाई गरिबी नै हुँदैन, समस्या नै हुँदैन, म भन्दिनँ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने रोग दुःख कष्ट गरिबी समस्या नै भए तापनि त्यो बिचमा पनि तपाईँ निश्चिन्त भएर जिउन सक्नुहुनेछ कि तपाईँलाई लक्ष्य थाहा छ कि म एक दिन स्वर्गमा जानेछु। यही खुसीको खबर लिएर हामी आएका छौँ। मलाई विश्वास छ तपाईँहरू सबैजनालाई यो असल लाग्यो होला।
मलाई विश्वास पनि छ, तपाईँले विश्वास पनि गर्नुहुनेछ भनेर म तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना दिन चाहन्छु। Merry Christmas!
Happy Christmas!
हुन्छ, हामी फेरि पनि केही गीतहरू गाउनेछौँ। तपाईँहरू हामीसँग, हामी गाउँछौँ, तपाईँहरू नाच्नमा सहभागी हुन सक्छ। भनिदेऊ। हामी सबैजना हाँसखेल गर्दै यो भजनलाई गाउँदै रमाउनेछौँ।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदेऊ, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदेऊ, भनिदेऊ। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखी हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदेऊ, भनिदेऊ, भनिदेऊ।
हुन्छ, हामी अर्को पनि भजनलाई हामी गाउनेछौँ। आछु छुछु भयो नि जाडो भन्ने हामी गीत गाउनेछौँ।
साथ दिनुहोस् नाच्नमा। हो, हो, हो। छु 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 भयो नि जाडो, छु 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 भयो नि जाडो, स्वर सबैले खोलाउन साह्रो, स्वर सबैले खोलाउन साह्रो, छु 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 भयो नि जाडो, स्वर सबैले खोलाउन साह्रो, हुँदैन कसलाई गाउन गाह्रो। जन्मे गोठैमा प्रभु हाम्रो, जन्मे गोठैमा प्रभु हाम्रो। गोठाला दर्शनमा आए, हे, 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 येशूलाई भेटी औधी रमाए। गरिब गोठाला दर्शनमा आए, येशूलाई भेटी औधी रमाए, पाप क्षमा जीवन पाए, पाप क्षमा जीवन पाए, सबैको लागि नै मुक्तिदान ल्याए, सबैको लागि नै मुक्तिदान ल्याए। छु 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 भयो नि जाडो, छु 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 भयो नि जाडो, स्वर सबैले बोलाउन साह्रो, स्वर सबैले बोलाउन साह्रो, छु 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 भयो नि जाडो, स्वर सबैले बोलाउन साह्रो, हुँदैन कसलाई गाउन गाह्रो। जन्मे गोठैमा प्रभु हाम्रो, जन्मे गोठैमा प्रभु हाम्रो। स्वर्गलाई छोडी जगतमा आए, हे, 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 रुचाए गरिब गाईको गोठमै, हे, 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 स्वर्गलाई छोडी जगतमा आए, रुचाए गरिब गाईको गोठमै, दिएनन् कसैले ठाउँ तपाईँलाई, दिएनन् कसैले ठाउँ तपाईँलाई, आफ्नैले लत्याए हजुरलाई, आफ्नैले लत्याए हजुरलाई। छु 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 भयो नि जाडो, छु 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 भयो नि जाडो, स्वर सबैले बोलाउन साह्रो, स्वर सबैले बोलाउन साह्रो, छु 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 भयो नि जाडो, स्वर सबैले बोलाउन साह्रो, हुँदैन कसलाई गाउन गाह्रो। जन्मे गोठैमा प्रभु हाम्रो, जन्मे गोठैमा प्रभु हाम्रो।
हामी गोठ गाईको भन्ने भजनलाई हामी गाउनेछौँ यो समय चाहिँ। अब हामी केही सन्देशमूलक गीतहरू गाउनेछौँ, सायद यसमा नाच्न नमिल्ला।
गोठ गाईको पुत्र पिताको पाप हाम्रो।
आनन्द हामीलाई, शान्ति हामीलाई। अँध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा। अँध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा। येशू बस्ने डोडैमा गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको, मुक्ति हामीलाई, जीवन हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै हो, सबलाई नै हो। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको, मुक्ति हामीलाई, जीवन हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
हुन्छ, अब हामी तपाईँहरूको निम्ति आशिषको प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्टिनेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको छोराछोरीहरू नेपालभरिबाट यहाँनिर क्यान्सरको उपचार गर्न आउनुभएको, तपाईँले प्रेम गर्नुभएको छोराछोरीहरूको जीवनमा हामी यसरी खुसी आनन्द मनाउन रमाउन आउन पायौँ। हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँछौँ। हाम्रो धेरै वृद्ध, जवान अनि बालक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरू यो रोगले अनि बिमार हुनुहुन्छ, दुखित हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हामी तपाईँसँग यही शुभेच्छा राख्छौँ कि प्रभु, तपाईँको नानी बाबुहरूलाई, तपाईँको छोराछोरीहरूलाई, हाम्रा आमा बुवाहरूलाई उहाँले खाने औषधिहरूद्वारा, डाक्टरले गर्ने उपचारहरूद्वारा उहाँलाई चङ्गाई मिलेको होस्। उहाँहरूले कति खर्च गर्नुभएको छ, खर्च गर्नुभएको अनुरूपमा उहाँहरूलाई प्रभु काम भएको होस्। शरीरमा उहाँहरूको आउनुपर्ने सुधारहरू आउन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। हस्पिटल प्रशासनलाई आशिष दिनुहोस्। यहाँ आउने सबैको साथमा तपाईँ हुनुहोस्। आज सुन्नुभएको हरेकलाई दिनमा शान्ति, आनन्द र निश्चयताको जीवन दिनुहोस्। रातमा सुन्दर निन्द्रा दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। हाम्रो मानिसहरूको भुल गल्ती पापहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँलाई विश्वास गरेर उद्धार र मुक्ति पाएर पापको क्षमा गरी पश्चाताप गरी मुक्ति पाएर स्वर्गमा आउनको लागि तपाईँको छोराछोरीहरूको मन, हृदय, आत्मा, अन्तस्करणलाई चुन्नुहोस्, तयार गर्नुहोस्। तपाईँको सुन्दर र महान योजना यस ठाउँमा पुरा गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा, तपाईँको आत्मा यस ठाउँमा खन्याउनुहोस्, तपाईँको आशिष र अनुग्रह ल्याउनुहोस्। आउने वर्षहरूमा पनि यसरी नै तपाईँहरूको छोराछोरीको बिचमा रमाइलो गर्दै, आनन्द मनाउँदै, तपाईँको सुसमाचार सन्देश छर्दै तपाईँको जनहरूलाई उत्साह र ढाडस दिन सकौँ। हामीलाई अनुग्रह गर्नुहोस्। सबै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजना क्रिसमसको धेरै धेरै शुभकामना। Happy Christmas, Merry Christmas. हुन्छ, अब हामी यहाँबाट बिदा हुन्छौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि पुस 10 गते, डिसेम्बर 25 तारिक, यहाँ नजिकै हाम्रो कोइनोनिया भरतपुर चर्च छ। यहाँ क्यान्सरको बस पार्क पछाडि तपाईँहरू 10:30 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ। तपाईँहरू आएर क्रिसमस कार्यक्रममा पनि यसरी नै रमाइलोसँग नाचगानका साथ सहभागी हुन सक्नुहुनेछ। तपाईँहरू सबैजनालाई हामी हृदयदेखि नै न्यानो न्यानो स्वागत व्यक्त गर्दछौँ।